सानो चिया पसल गरेको थिएँ।
हजुर।
त्यही चिया पसल पनि मैले मेरो श्रीमानलाई औषधि उपचार गर्न हिँडेको हुँदा मैले त्यो पसल पनि चलाउन पाइनँ, अहिले बन्द गरेर राखेको छु।
हजुर। हजुर, हजुर।
मेरो छोराछोरी पनि बिजोग छ।
हजुर।
म धेरै नै निम्न स्तरको, मेरो केही पनि नभएको कारणले गर्दाखेरिमा तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु होला।
हजुर।
मसँग केही पनि छैन।
हजुर।
तपाईँहरूको सहयोग बिना मेरो ब्रोलाई मैले बचाउन सक्दिनँ।
हजुर, हजुर।
सक्दैन भयो, अब दुःख नगर, अब छोडिदिउँ भनेको, अब बुढीले गर्छु भन्छ।
हजुर। हजुर, हजुर।
त्यो
कलेजो प्रत्यारोपण गर्नुपर्छ भन्ने डाक्टरहरूको सल्लाह छ होइन त दाजु?
हजुर, सिएमसीबाट गरेको छ।
सबै अहिलेसम्म चाहिँ भएको खर्चहरू एउटा सहयोगी मनहरूबाट सहयोग आएर गरिराखेको होइन त दाजु?
पनि 40 लाख पैसा लाग्छ भन्नुभएको छ डाक्टरले।
हजुर।
लोकबहादुर भाइसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु।
हजुर। हजुर।
लोकबहादुर भाइले धेरै सहयोग गर्नुहुन्छ अरे भनेको सुनेर अनि लोकबहादुर भाइको भिडियो नि हेरेको थिएँ मैले। ठाउँ ठाउँमा गरिब दुखीलाई सहयोग गर्नुहुँदो रहेछ यो।
हजुर। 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 दिदी नमस्कार।
नमस्ते भाइ,
हजुरको शुभ नाम?
मेरो नाम रेखा तामाङ।
हजुर तामाङ जस्तो त देखिँदैन नि दिदी।
म त पौडेलको छोरी हो, तामाङसँग बिहा गरेको।
ए। अनि
पेट दुख्छ, सुन्निने, अनि हात खुट्टाले अलि काम गर्दैन है, झमझमाउँछ, रातभरि झमझमाउँछ, करकर खान्छ।
हजुर। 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 यस्तो
एक्कासी आएर सिएमसीमा चाहिँ दबाई गर्दा गर्दै छैन कलेजो, ट्रान्सप्लान्टेसन गर्नुपर्छ भनेर गर्नुभयो।
हजुर।
ठिकै छ, भाइ बहिनीहरूलाई दाजुहरूलाई के भन्छु भने मेरोबाट जति सक्छ
हजुर। हजुर।
त्यति सहयोग गरिदिनु होला। किनभने अन्तिममा गएर एकदम बाँच्न सक्ने चाहिँ बाँच्छ भन्ने चाहिँ एउटा इच्छा पनि हुने रहेछ।
हजुर। हजुर।
त्यसले गर्दा त्यही भन्न चाहन्छु। अब
सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार टक्र्याउँदै म मेघराज गुरुङ कमान सिंह दाईकोमा आइपुगेको छु। कमान सिंह दाईको चाहिँ कलेजो प्रत्यारोपण गर्नुपर्ने भएकोले उहाँहरूलाई धेरै आर्थिक समस्या भएको कारण केही सहयोग गर्न सक्छु कि भनेर म यहाँ उहाँहरूको अगाडि उपस्थित भएको छु। तपाईँ सम्पूर्ण श्रोताहरूले पनि हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म उहाँहरूसँग छोटो कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार।
नमस्ते भाइ,
हजुरको शुभ नाम?
मेरो नाम रेखा तामाङ।
हजुर तामाङ जस्तो त देखिँदैन नि दिदी।
म त पौडेलको छोरी हो, तामाङसँग बिहा गरेको।
ए। अनि हजुरको बसोबास कता, मलाई थोरै जानकारी गराइदिनुहोस् न।
नवलपुर गैँडाकोट 17 झरेखोला, हाल बसोबास दलदले,
हजुर, हजुर।
देप्चुली 17 दलदलेमा भाडामा बस्छु।
हजुर, हजुर, हजुर। हजुरलाई के समस्या परेको हो नि दिदी?
मेरो श्रीमानको कलेजो को समस्या हो। कलेजो प्रत्यारोपण गर्नुपर्ने भएकोले मलाई सबैले सपोर्ट गरिदिनु, साथ सपोर्ट गरिदिनु होला।
हजुर।
मेरो केही पनि छैन।
हजुर, हजुर।
त्यसै कारणले गर्दा म दिनरात रोएर गिडगिडाइरहेको छु तपाईँहरूको सहयोगको लागि।
हजुर। अनि कति खर्च लाग्छ भन्ने कुरा छ डाक्टर साहबहरूको? अनि आजसम्म कसैको सहयोग पाउनु भएछ कि नै? तपाईँको आफन्तबाट, तपाईँको माइतबाट, तपाईँको घर परिवार घरपट्टिबाट केही आर्थिक सहयोगहरू पाएको छ कि पाएको छैन? कसैले हजुरलाई चाहिँ नि एउटा राम्रो चाहिँ नि सल्लाह सुझाव एकदम यो दुःखको समयमा एकदम हजुरलाई पोजिटिभ सल्लाह सुझाव दिएको छ कि छैन, के कसो छ थोरै बताइदिनुहोस् न दिदी।
डाक्टरको सल्लाह अनुसार 40 लाख लाग्छ, कलेजो प्रत्यारोपण गर्नको लागि 40 लाख लाग्छ भन्नुभएको छ।
हजुर, हजुर।
अहिलेसम्म मैले सिएमसीमा, चितवन मेडिकल कलेज सिएमसीमा मैले मेरो श्रीमानलाई औषधि उपचार गराएको हो।
हजुर। हजुर।
त्यसमा पनि मैले सबैसँग सहयोग मागेर सहयोग मार्फत नै मैले मेरो श्रीमानलाई उपचार गराएको हो। मसँग केही पनि छैन।
हजुर।
मेरो नानी बाबु सानै छन्।
हजुर। हजुर।
मसँग केही पनि नभएको हुँदा मेरो श्रीमान अहिले 38 वर्षको हुनुभयो।
हजुर।
त्यही भएर सबैले मलाई सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु होला।
हजुर। हजुर।
30-40 लाख पैसा भनेको मसँग सम्भवै छैन।
हजुर।
हजुरहरूको सहयोग बिना मैले मेरो श्रीमानलाई बचाउन सक्दिनँ। त्यही भएर हजुरहरू सबैले मलाई सहयोग गरिदिनु होला।
हजुर, हजुर। हस्। अनि अहिलेसम्म हस्पिटल ल्याउन लानको लागि के कति खर्च भयो? फेरि बच्चा बच्ची पनि बाबु नानीहरू पनि सानै रहेछ, कसरी म्यानेज गर्नु भएको छ, के कस्तो छ, अहिलेसम्मको खर्च के कति भयो, थोरै जानकारी गराइदिनुहोस् न दिदी।
अहिलेसम्म मेरो श्रीमानलाई मैले 15 लाख जति खर्च गरिसकेँ।
हजुर।
मैले सिएमसीमा मैले 15 लाख जति खर्च गरेर अहिले मैले काठमाडौँ भक्तपुरमा ल्याएर मेरो श्रीमानलाई चेक जाँच गराइरहेको छु। चेक जाँच गराउने क्रममा सुरुको चेक जाँच पनि 4 लाख समथिङ लाग्छ भन्नुभएको छ डाक्टरले, मसँग छैन।
हजुर हजुर हजुर
त्यसको लागि पनि मलाई सबैले सहयोग गरिदिनु होला।
हजुर
मेरो नानी बाबुलाई स्कुल पढाउने यताउति गर्न मैले सानो चिया पसल गरेको थिएँ।
हजुर
त्यही चिया पसल पनि मैले मेरो श्रीमानलाई औषधि उपचार गर्न हिँडेको हुँदा मैले त्यो पसल पनि चलाउन पाइनँ, अहिले बन्द गरेर राखेको छु।
हजुर हजुर हजुर
मेरो छोराछोरी पनि बिजोग छ।
हजुर
म धेरै नै निम्न स्तरको, मेरो केही पनि नभएको कारणले गर्दाखेरिमा तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु होला।
हजुर
मसँग केही पनि छैन।
हजुर
तपाईँहरूको सहयोग बिना मेरो ब्रोलाई मैले बचाउन सक्दिनँ।
हजुर। अनि कलेजो चाहिँ आफ्नै मान्छेले दिने भन्ने कुरो छ होइन दिदी?
हजुर, मेरो नन्दले कलेजो दिने भन्नुभएको छ। मेरो नन्दले नै कलेजो दिँदा पनि 40 लाख पैसा लाग्छ भन्नुभएको छ डाक्टरले।
हजुर हजुर
त्यसै कारणले मैले लोकबहादुर भाइसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु।
हजुर हजुर
लोकबहादुर भाइले धेरै सहयोग गर्नुहुन्छ अरे भनेको सुनेर अनि लोकबहादुर भाइको भिडियो नि हेरेको थिएँ मैले। ठाउँ ठाउँमा गरिब दुखीलाई सहयोग गर्नुहुँदो रहेछ।
हजुर हजुर
यो भाइलाई मैले कसरी चिने भन्दा मेरो त्यही दलदले नजिकैको भाइले, लोकबहादुर भाइले सानो सहयोग गर्न सक्नुहुन्छ भनेको हुनाले मैले लोकबहादुर भाइलाई ल भाइ जसरी हुन्छ मलाई सहयोग जुटाइदिनु होला, मेरो श्रीमानलाई औषधि उपचार गर्न मसँग पैसा छैन, कलेजो प्रत्यारोपणको लागि धेरै खर्च लाग्ने भएकोले तपाईँले सके जति मलाई सहयोग उठाइदिनुहोस्, सबैले मलाई सहयोग गरिदिनुहोस्।
हजुर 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 हजुर।
होइन, तपाईँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। 100, 50, 200, 500 जति तपाईँहरूले जति सक्नुहुन्छ एउटा तपाईँहरूकै चेली सम्झेर मलाई सहयोग गरिदिनु होला। मसँग केही पनि छैन, मेरो श्रीमानलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
हस् दिदी, हस्, धन्यवाद। म अब एकैछिन बिरामीतर्फ लाग्न चाहन्छु।
हजुर।
दाजु नमस्कार,
नमस्ते।
कस्तो छ हजुरको अवस्था अहिले?
कस्तो हुने हो, त्यस्तै हो। अब त्यही पेट दुख्छ, सुन्निने, अनि हात खुट्टाले अलि काम गर्दैन है, झमझमाउँछ, रातभरि झमझमाउँछ, कर कर खान्छ।
हजुर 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 हजुर। यस्तो समस्या भएको चाहिँ कति भयो दाजु हजुरलाई?
म पहिला आउने जाने सिएमसीमा समस्या त मलाई पहिल्यैदेखि सानैबाट अनि सुगर प्रेसर पनि थियो, अब कलेजोको प्रब्लम छ भनेर भने।
हजुर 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 हजुर
अनि मैले त एकदम भन्ने हिसाबले मैले पनि त्यति ख्याल पनि गरेन।
हजुर
एक्कासी आएर सिएमसीमा चाहिँ दबाई गर्दा गर्दै छैन कलेजो, ट्रान्सप्लान्टेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर। अब कलेजो प्रत्यारोपण गर्नुपर्छ भन्ने डाक्टरहरूको सल्लाह छ होइन त दाजु?
हजुर, सिएमसीबाटै त्यस्तो हुनेको हुनाले अहिले काठमाडौँ आएको छु हामी।
हजुर। अनि अहिलेसम्म खर्चको चाहिँ जो कसरी गर्नु भएको छ, अनि अहिलेसम्मको चाहिँ उपचार खर्चहरू के कति भयो, हजुरलाई केही जानकारी होला?
अब भन्नु त भन्छन् सबै, यिनले गरिरहेछन्, गरेर सहयोग गरेछन्।
हजुर हजुर। सबै अहिलेसम्म चाहिँ भएको खर्चहरू सबै सहयोगबाट, हाम्रो चाहिँ एउटा सहयोगी मनहरूबाट सहयोग आएर गरिराखेको होइन त दाजु?
हजुर, सुरुमा घर परिवारहरू नि अब सबै त्यस्तै हो।
हजुर
अब दिनेहरूले अलिअलि अलिअलि दिए, गुम्बातिरबाट पनि अलिअलि सहयोग गरेर गरेको पैसाहरू भ्याइयो।
हजुर हजुर हजुर
सक्दैन भयो, अब दुःख नगर, अब छोडिदिउँ भनेको अब बुढीले गर्छु भन्छ।
हजुर हजुर हजुर
त्यही भएर अब यस्तै हो खै, अब तै पनि देश विदेशमा रहेको भाइ बहिनी भन्छ।
हजुर हजुर। देश तथा विदेशमा भने भाइ बहिनीहरूलाई हजुरले चाहिँ एउटा सहयोगको अपेक्षा गरिदिनु होला दाजु।
ठिकै छ, भाइ बहिनीहरूलाई दाजुहरूलाई के भन्छु भने मेरोबाट जति सक्छ
हजुर हजुर
जति सक्छ त्यति सहयोग गरिदिनु होला। किनभने अन्तिममा गएर एकदम बाँध्न सक्ने चाहिँ बाँच्छ भन्ने चाहिँ एउटा इच्छा पनि हुने रहेछ।
हजुर हजुर।
त्यसले गर्दा त्यही भन्न चाहन्छु। अब
हजुरहरूले पनि यो भिडियो मार्फत केही सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
सर्वप्रथम त म हजुरहरूलाई दसौँला टक्राई बिन्ती गर्न चाहन्छु। देश तथा विदेशमा रहनुहुने जति पनि हाम्रो चाहिँ नि एउटा श्रोता मित्रहरू हुनुहुन्छ, सबैजना एउटा सहयोगी मन, सहयोगी भावना भएको मित्रहरू हुनुहुन्छ। सबैले चाहिँ नि हाम्रो कमानसिंह दाजुलाई चाहिँ नि सहयोग गरेर उहाँको चाहिँ नि अहिले यो जीवन र मृत्युको दोसाँधमा लडिरहेको अवस्थामा सबैको सहयोगको अपेक्षा राख्दै हजुरहरूले पनि यो भिडियो हेर्न साथ सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा लिएको छु। र साथसाथै लोकबहादुर भाइलाई पनि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले विदेशमा बसेर पनि स्वदेशमा भएको नेपालीहरूलाई धेरै सहयोग गर्दै आउनुभएको रहेछ। उहाँलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, म फेरि एउटा सानो छोटो भिडियोमा जोडिन गइरहेको छु। हाम्रो एउटा सहयोगी मनको भावना एकदम हरेक व्यक्तिहरूलाई, हरेक पीडामा परेको व्यक्तिहरूलाई सहयोग गर्ने व्यक्ति जो अहिले परदेशमा हुनुहुन्छ, जसको नाम लोकबहादुर तामाङ रहेको छ। दिदी, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? लोकबहादुर भाइलाई के भन्न चाहनुहुन्छ?
लोकबहादुर भाइ, नमस्ते। तपाईँप्रति मैले एकदम ठुलो आशा बोकेको छु। मेरो श्रीमानको लागि उपचार गर्नको लागि मलाई सहयोग जुटा जति हुन्छ त्यति मलाई सहयोग गरिदिनु होला भाइ, जति हुन्छ त्यति सहयोग उठाइदिनु। तपाईँप्रति मैले ठुलो आशा बोकेकी छु। मेरो श्रीमानलाई औषधि उपचार गर्नको लागि मसँग केही पनि छैन। तपाईँले जति सक्नुहुन्छ कोसिस गरेर सबैसँग उठाएर मलाई मेरो श्रीमानलाई बचाउनको लागि मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु।
हस् त श्रोतावृन्द, धन्यवाद, नमस्कार। सबै श्रोतावृन्दहरूले, इष्टमित्रहरू जति पनि हाम्रो चाहिँ नि चिनजानको होस् अथवा अन्जान होस्, जति पनि एउटा सहयोगी भावना भएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ, सबैले हाम्रो कमानसिंह दाइलाई चाहिँ नि सहयोग गरेर उहाँलाई चाहिँ यो ठुलो समस्याबाट, यो ठुलो रोगबाट चाहिँ मुक्त गराइदिनु होला, उहाँको चाहिँ जीवन बचाइदिनु होला भन्न चाहन्छु।